संसदीय सुनुवाइ समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत भएका कायम मुकायम प्रधानन्यायाधीश दीपकराज जोशी आजबाट 15 दिनका लागि बिदा बस्ने भएका छन्। शनिबार साँझ राष्ट्रपतिलाई भेटेर जोशीले 15 दिन बिदा बस्न लागेको जानकारी गराएका हुन्। जोशीको अनुपस्थितिमा न्यायाधीश ओमप्रकाश मिश्रले सर्वोच्च अदालतको पेशी तोक्नेछन्। यसैबीच जोशीले संसदीय सुनुवाइ समितिको निर्णयबाट अन्याय भएको भन्दै आफूमाथि लागेका आरोपको स्वतन्त्र छानबिन गर्न माग गरेका छन्। संसदीय समितिले जोशीको शैक्षिक प्रमाणपत्र, योग्यता र इमानमाथि प्रश्न उठाउँदै प्रधान न्यायाधीश बनाउन अस्वीकार गरेको भोलिपल्ट शनिबार प्रेस विज्ञप्ति मार्फत उनले प्रमाणपत्रको विषयमा सरकार र संवैधानिक परिषदबाट स्वतन्त्र छानबिन हुने अपेक्षा गरेका थिए। 2029 सालमा आफूले दिएको एसएलसी सरहको प्रवेशिका परीक्षाका विषयमा सम्बन्धित निकायमा नबुझी हचुवाको भरमा आरोप लगाइएको जोशीको दावी छ। संसदीय सुनुवाइ समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत भएपछि कायम मुकायम प्रधानन्यायाधीश दीपकराज जोशीले राजीनामा दिएर बहिर्गमनको बाटो खोज्नु उपयुक्त हुने सुझाव पूर्व न्यायाधीश तथा कानून व्यवसायीहरूले दिएका छन्।
सुनुवाइ समितिबाट अस्वीकृत भएसँगै कायम मुकायम प्रधानन्यायाधीश दीपकराज जोशी बिदामा बसे उनको जिम्मेवारी स्वतः वरिष्ठतम न्यायाधीश ओमप्रकाश मिश्रमा सर्नेछ। संविधानको धारा 129 को उपधारा 6 मा प्रधानन्यायाधीश पद रिक्त भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कामु प्रधानन्यायाधीश भई काम गर्ने व्यवस्था छ। संसदीय सुनुवाइ समितिबाटै कार्यक्षमता तथा शैक्षिक योग्यतामा सन्देह व्यक्त गर्दै अस्वीकृत भएका जोशीमाथि पदमा बसिरहन भने नैतिक संकट परेको छ।
आफ्नो प्रतिष्ठालाई कहाँ कायम राख्ने भन्ने त्यो व्यक्तिमाथि निर्भर गर्छ। उहाँले राजीनामा पनि दिन सक्नुहुन्छ, होइन म आफ्नो अवधि बाँकी हुँदासम्म चाहिँ के छ भने म जागिर खाएरै बस्छु भनेर पनि भन्न सक्नुहुन्छ। तर एडजस्ट हुन गाह्रो हुन्छ, किनभने अब सिनियर जज चाहिँ राइट साइडमा बस्छ होइन, जुनियर लेफ्टमा बस्छ। अब जसलाई लेफ्टमा बसाइराख्नु भएको थियो त्यो प्रधान न्यायाधीश भएको कारणले चाहिँ राइटमा बस्न थाल्यो भने अलि गाह्रो हुन्छ।
जोशीले यदि कामु प्रधान न्यायाधीशकै जिम्मेवारी निर्वाह गर्न खोजेको भए पनि थुप्रै चुनौतीहरू पार गर्नुपर्ने हुन्थ्यो। न्यायाधीशहरूले जोशीले तोकेको पेशी बहिष्कार गर्नेदेखि कानुन व्यवसायीले उनीमाथि हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आउने देखिन्छ। त्यसैले संसदीय समितिको निर्णयप्रति आलोचनात्मक दृष्टि राख्ने कानुन व्यवसायी समेत जोशी जिम्मेवारीबाट अलग हुनु उपयुक्त हुने सुझाव दिन्छन्।
सुनवाई समितिले गलत निर्णय गरे पनि त्यो निर्णय अब सच्चिने कानुनी र संवैधानिक बाटाहरू बन्द भइसकेका छन्। त्यो अन्तिम हो। व्यक्तिगत रूपमा उहाँसँग दुईटा विकल्प मात्रै देखिन्छ। एउटा विकल्प आफूले पदत्याग गरेर अर्को लाई बाटो खोलिदिने, दोस्रो भनेको चाहिँ म प्रधान न्यायाधीशका लागि अस्वीकृत भए हो, न्यायाधीशका लागि अस्वीकृत भए होइन, त्यसले गर्दाखेरि म आफ्नो कार्यकालसम्म एज अ न्यायाधीशको रूपमा म सर्वोच्चमा न्याय सम्पादन गरेर बस्छु भन्न सक्नुहुन्छ। तर यो दुईटा पछिल्लो अवस्थामा चाहिँ केही नैतिक सङ्कटहरू चाहिँ देखिन सकिन्छ।
अहिले बिदामा बस्ने निर्णय लिएका जोशी अब सबै प्रकारका जिम्मेवारीबाट अलगिनु नै उनका लागि हितकर हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दीपक आचार्य, काठमाडौँ।